राक्षस कोटिको मान्छेको चाहिँ कस्तो हुन्छ रे स्वभाव भन्दाखेरि दुर्जन चेष्ट पापो रक्ष प्रकृति खर क्रोध। अब यो भनेको के हो भन्दाखेरि राक्षस प्रकृतिको मनुष्यको स्वभाव चाहिँ एकदमै दुष्ट स्वभावको हुन्छ रे, एकदम क्रोधी हुन्छ रे, प्रचण्ड हिंस्रक हुन्छ रे, अरूलाई दुःख दिइरहने स्वभावको हुन्छ रे राक्षस प्रकृतिको मान्छेको। ल हेर्नुहोस् है। अब त्यसपछि मनुष्य कोटिको मान्छे भूषण गीत प्रवणो नर स्वभावेन संविभागी स्यात्। ल नर स्वभावको मनुष्यको स्वभाव चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि उसलाई राम्रो राम्रो लुगाफाटाहरू लाउन मनपर्छ, राम्रो राम्रो आभूषण लाउन मन लाग्छ, मिठो मिठो खान मन लाग्छ, मनोरञ्जन गीत नाच गानमा एकदमै रुचि लाग्छ, अनि सबैजनासँग मिलेर बाँडीचुडी खान उनलाई मनपर्छ अरे मनुष्य स्वभावको मान्छेलाई है। देवता प्रकृति मान्छेको चाहिँ कस्तो हुन्छ अरे स्वभाव भन्दाखेरि त्यागरति स्नेह सुर स्वभावेन पृथुकोपः। अब यसको अर्थ के हो? देवता प्रकृतिको मान्छे एकदमै त्यागी हुन्छ अरे, एकदम दानी हुन्छ अरे, उसलाई दान गरेर मन लाग्छ अरे, स्नेही हुन्छ अरे, मिठो बोल्ने हुन्छ अरे। पृथुकोप, पृथुकोप भनेको थोरै कोप, थोरै रिसाउने, धेरै नरिसाउने, अनि भगवानमा एकदम विश्वास गर्छ अरे है। त्यसैले त भागवत शास्त्रमा भनियो यस्यस्ति भक्तिर्भगवते यकिञ्चन सर्वैर्गुणैर्तत्र सभासते सुरा हराब अभक्तेषु कुतो महद्गुणान् मनोरथेन सतो धावतो बहि। जो भगवान हरिको भक्त छ उसमा सम्पूर्ण देवताको सद्गुणहरू देखा पर्दछ। देवता भनेको केवल देवलोकका देवताहरू मात्र भन्न खोजेको होइन, ऋषिमुनिहरूलाई उहाँहरूलाई पनि देवता भनिन्छ। साधु सन्त ऋषिमुनिहरूको सबै गुण देखा पर्छ अरे यस्तो व्यक्तिमा। तर जो हरिको भक्त छैन, भगवानको भक्त छैन भने उसमा कुनै पनि सद्गुण हुँदैन रे। त्यो यसो सद्गुण जस्तो देखिए पनि त्यो सद्गुण हुँदैन रे, किन भन्दा त्यो कुनै पनि बेला अवगुणमा बदलिन सक्छ रे। किनकि त्यस्तो व्यक्तिको मनरूपी रथ त अनियन्त्रित हुन्छ, कहिले सही ठाउँमा जान्छ कहिले गलत ठाउँमा गइदिन्छ, ठेगानै हुँदैन भनिएको छ, यो शास्त्रमै भनिएको त।